काके जान हो।
हेलो, के छ अनि गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि आज चाहिँ म साकुरा हेर्न आइरहेको छु क्या यता कोएनतिर है, पार्कमा। इबाराकीको चुकुबामा छ, तर नाम चाहिँ फुकुओका केजी साकुरा पार्क रहेछ होइन। अनि यहाँनिरको सबभन्दा अलिक फेमस ठाउँ चाहिँ यही रहेछ क्या साकुरा हेर्नको लागि। त्यही भएर चाहिँ आज म यहाँ आइरहेको है। तर साकुरा चाहिँ पुरै झरिसकेछ है, अहिले त त्यति राम्रो पनि रहेनछ कि। अस्तिको हप्ता चाहिँ सबभन्दा दामी थियो क्यारे, न्युजहरूमा त्यही आइरहेको थियो। इबाराकीमा चाहिँ अस्तिको हप्ता भने सिगाचु अप्रिलको 6मा चाहिँ सबभन्दा राम्ररी फुलेको थियो अरे, त्यही भएर त्यो दिन चाहिँ हेर्न जानुपर्ने। तर अस्तिको हप्ता भ्याइएन, त्यही भएर आज आएको। अलिक धेरै नै झरिसकेछ यार। त्यही माथि हिजो कत्रो ठुलो पानी परेको थियो कि, पानी प्लस हुरी पनि चलेको थियो, त्यही भएर चाहिँ साकुरा पुरै झरिसकेछ। अनि जापानमा चाहिँ है साकुरा चाहिँ 600 वटा भन्दा धेरै प्रजातिको छ क्यारे। अब बोट चाहिँ हेर्दा चाहिँ उस्तै उस्तै देखिए पनि तर 600 भन्दा धेरै टाइपको छ अरे कि। हेर्दा पनि कुनै कुनै चाहिँ छुट्टिन्छ, कुनैमा चाहिँ अलिक गाढा पिङ्क हुन्छ होइन, कुनैमा हल्का पिङ्क, कुनै त झन् अलिक सेतै पनि हुन्छ है। सायद तिनीहरूको पनि बोटहरू यहाँ होला, सब देखाइदिउँला म है। यो पार्कमा मात्रै लगभग 300 वटा जति रुख छ अरे कि यो साकुराको। त्यो मध्ये कतिवटा टाइप छ चाहिँ थाहा छैन मलाई नि, लगभग त्यति चाहिँ छ रहेछ, नेटमा लेखिरहेको थियो कि। अनि साकुरा चाहिँ त्यही हो, अब लगभग मार्चमा फुल्छ होइन, मार्च र अनि अप्रिलसम्म फुल्छ। अनि साकुरा पनि फेरि ठाउँ अनुसार छुट्टै छुट्टै छ कि, वेदर अनुसार होइन। अब टोकियोमा चाहिँ फुलेर पनि सब झरेर सकिसक्यो क्यारे, इबाराकीमा चाहिँ अलिक ढिलो फुलेको थियो, त्यही 1-2 हप्ताको ग्यापमा फुल्छ कि। त्यही भएर टोकियोमा चाहिँ अलिक चाँडै फुल्दो रहेछ, किनकि टोकियो बस्नेहरूले त एक महिना अगाडि नै पुरै हालिसकेको थियो, अहिले त सब झरिसक्यो होला। अनि यो साकुरा चाहिँ त्यही हो कि जापानमा चाहिँ लास्टै इम्पोर्टेन्ट छ साकुरा भनेपछि चाहिँ है, यिनीहरूले लास्टै राम्रो भन्छ कि। त्यही वर्षमा एकचोटि मात्रै फुल्छ, त्यही पनि जम्मा 1-2 हप्ताको लागि, त्यही भएर हो कि जापानमा चाहिँ साकुरा भनेपछि जापानिजहरू वर्षै पछि हेर्न जान्छ यार। वर्षै पछि फुल्छ, त्यही पनि वर्षै पछि यो साकुरा फुल्ने टाइममा चाहिँ जहाँसुकै कुरै त्यही हुने कि, खाइसामा पनि त्यही कुरा हुने होइन, साकुरा हेर्न गयो कि गएन, यहाँ यसरी फुलिरहेछ भनेर जहिले त्यही कुरा गर्ने। साकुरा फुलेको टाइममा चाहिँ यिनीहरू सब यसरी यहाँ आइरहेछ नि मान्छेहरू टन्नै आउने पार्कमा होइन। अनि धेरै चाहिँ ड्राई पिकनिक गर्छ कि, त्यही खानेकुराहरू लिएर आउने होइन, अनि पकाएर पनि लिएर आउँछ, नभए त्यही अब जङ्क फुडहरू पनि, अनि त्यसरी ल्याएर यहाँ बसेर खाने कि। यहाँ पनि कति धेरैजना मान्छेहरू आइरहेछ है, सबजना बच्चाहरू लिएर आउने, खेलाउने, हानामी भन्छ कि यसलाई चाहिँ, हाना हेर्न, फुल हेर्न आउने, अनि त्यस्तो फेस्टिभलै जस्तो हो कि यिनीहरूको लागि यो त यार। अनि धेरैजनाले सुन्या होला नि नेपालमा पनि साकुरा छ, जापानको जस्तै साकुरा छ, या त नेपालले चाहिँ साकुरा चाहिँ जापानलाई गिफ्ट दिएको भन्दै सुनिरह होला होइन। त्यो कुराले त यार हामी 3-4 वर्ष अगाडि एकचोटि होइन 4जना साथीहरूको पुरै रातभर डिस्कस परेको छ कि। अनि त्यो नेपालमा भएको चेरी हो, चेरी हो नि त इङ्ग्लिस वर्ड त, अब जापानिजमा भन्दा पो साकुरा नि त। नेपालमा भएको चेरीलाई चाहिँ हिमालयन चेरी पनि भन्छ होइन। त्यो चाहिँ जापानमा भएको जस्तो साकुरा होइन कि, त्यो चाहिँ छुट्टै प्रजातिको हो कि। जापानमा भएको जस्तो बोट चाहिँ नेपालमा छैन है। त्यहाँ भएको चाहिँ अलि चेरी चाहिँ चेरी नै हो, साकुरा चाहिँ साकुरा नै हो, तर अर्कै प्रजातिको हो कि। अनि जापानमा भएको साकुरा चाहिँ एकदम यो जापानमा मात्रै छ अरे कि, एकदमै त्यही भएर यहाँको मान्छेहरूले एकदम इम्पोर्टेन्स दिएको हो यसको लागि चाहिँ होइन। साइन्टिफिक नेम चाहिँ अलिकति बिर्सेँ है म, त्यो लेखिदिउँला। जापानको मेन साकुरा चाहिँ छन् चाहिँ अब 600 प्रजाति छ, नेपालमा मात्र होइन, इन्डिया, भुटान, हिमालयन रेन्जतिर, चाइनाको रेन्जतिर, त्यतातिर चाहिँ पाउँछ कि त्यो नेपालमा पाउने जस्तो सेम चेरी चाहिँ। त्यही भएर त्यो चाहिँ अलिक छुट्टै छुट्टै हो है guys, same same but different भने जस्तो हो कि। तर जापानको चाहिँ अलिकति एकदमै फेमस छ, किनकि यहाँको चाहिँ अलिक छुट्टै अझै दामी खालको हो अरे कि। अनि यहाँनिर चाहिँ फुडको स्टलहरू रहेछ है। अब त्यति साह्रो खाउँ जस्तो त कुनै पनि छैन, त्यही माथि मैले पर्सै लिएर आउन बिर्सेछु कि, गाडीमै छुटेछ होइन। अनि पार्किङ चाहिँ उयही स्टलको पछाडि रहेछ है, अनि अघि नै हेरेको देखिएन, अनि मैले चाहिँ ऊ पर गाडी राखेर आएको छु कि, त्यही भएर अब त्यहाँसम्म गएर पर्स लिएर आउने कुरा नि भएन है। त्यही नि केही छैन, अब कुनै अर्को दिन बनाउँछु म स्ट्रिट फुडको चाहिँ। जापानमा त्यति साह्रो नहुने कि स्ट्रिट फुड, यो झन् यो इबाराकीमा त मैले अहिलेसम्म देखेकै छैन है। त्यो बेला बेलामा मेला लाग्दाखेरि मात्रै हो कि, त्यस्तो बेलामा चाहिँ गएँ भने अब नेक्स्ट टाइम चाहिँ बनाउला स्ट्रिट फुडको है। फुकुओका हुँदा बरु टन्नै थियो कि पोलेको माछाहरू प्लस अनि त्यो पोलेको मासुहरू मेन त त्यस्तोहरू दह्रो खाइन्थ्यो, रिभर साइडतिर हुन्थ्यो त्यो तेन्जिङतिर, हाकातातिरको। यता चाहिँ मैले अहिलेसम्म देखाएको छैन कि अरू बेलामा। नेपालले चाहिँ जापानलाई गिफ्ट दिएको होइन कि बरु जापानले चाहिँ नेपाललाई गिफ्ट दिएको छ कि यो साकुराको फुल है। यहाँनिरको एकदम त्यो फेमस साकुरा चाहिँ।
त्यो प्रजातिको साकुरा चाहिँ नेपाललाई गिफ्ट दिएर अनि नेपालको एम्बेसीमा नि छ क्यारे, जापान एम्बेसीमा, अनि एयरपोर्टतिर अनि काठमाडौँको अलि दामी दामी पार्कहरूमा छ अरे। त्यो चाहिँ अब मैले नेटमा हेरेको थिएँ, छ कि छैन अहिले त अब बोट होइन काटेर फालिसक्यो होला, तर जापान एम्बेसीमा चाहिँ छ क्यारे। त्यही अर्को चाहिँ त्रिभुवन एयरपोर्टतिर पनि रोपेको छ भने जस्तो लागेको थियो। यहाँबाट रहेछ कि पार्किङ जाने चाहिँ है, तर क्या सानो बाटो यार यहाँनिर। अनि यता चाहिँ पोखरी छ होइन, यो चाहिँ सायद समुद्रबाट पानी लिएर आएर बनाएको पोखरी होला। अनि यहाँनिर चाहिँ ड्याम पनि रहेछ है, क्या फोर्सले पानी बगिरहेछ है। अनि त्यही पानी यता चाहिँ दामी खोला पनि रहेछ। यो खोला पनि सब आर्टिफिसियल होला यार, जापानमा नेचुरल खोला नै नदेखिने कि, हेर्दा त आर्टिफिसियल जस्तै लाग्छ मलाई त, सब टक टक मिल्यो कि यता यता होइन। तर बिचबिचमा ढुङ्गाहरू चाहिँ रहेछ, खै नेचुरल नै हुनसक्छ होइन। दामी तोरी फुलिरहेको रहेछ गाइज यहाँनिर चाहिँ। अनि कस्तो लाग्यो त साकुराको पार्क? अलिकति लेट भयो आउनको लागि। अस्तिको हप्ता चाहिँ सबभन्दा दामी फुलेको रहेछ होइन इबाराकीमा। अनि अस्तिको हप्ता चाहिँ आउन पाइएन यार, साथीहरूसँग हिँड्दा हिँड्दा एउटा साथीले फेरि गाडी किन्ने भन्दै थियो, त्यही भएर उसैको लागि सेकेन्ड ह्यान्ड पसल कति ठाउँ गइयो कि, त्यही भएर अस्तिको हप्ता नि बनाउन पाइएन है। अस्तिको हप्ता चाहिँ दामी थियो होला, आज चाहिँ ठ्याक्कै इन्ड भयो कि, अब चाहिँ नेक्स्ट विक त यहाँ केही पनि रहँदैन होला। कोइन चाहिँ तर बवाल रहेछ कि, क्या ठुलो है, यता नि दामी आइरह होला नि भ्यू अहिले, कत्रो ठुलो पोखरी कि। अनि यो मार्च अप्रिलको मन्थमा चाहिँ होइन यो साकुरा फुलेर दामी त हुन्छ है। अनि यो सँगसँगै जापानमा चाहिँ फेरि यही मन्थमा होइन हे फिभर ट्री भन्ने इङ्ग्लिसमा चाहिँ त्यो भन्छ है, जापानिजमा चाहिँ खाफुन्चो भन्छ, त्यसले चाहिँ एलर्जी हुन्छ कि। अब नेपालमा पनि त्यो चिलाउनीको रुख भन्छ नि, त्यसलाई छोयो भने पुरै ज्यान चिलाउने। यहाँनिर चाहिँ त्यो रुखको होइन त्यो पोलेन, त्यसको धुलो चाहिँ नाकमा पऱ्यो भने लास्टै एलर्जी हुन्छ कि। त्यही भएर जापानमा होइन मलाई त्यही लाग्छ कि सबभन्दा राम्रो मन्थ पनि यही है, हिँड्नलाई पनि क्या आनन्दको टाइम छ होइन, जाडो पनि धेरै नै गर्मी नै, तर त्यो एलर्जीले यस्तो तनाव दिन्छ कि है, आँखा पुरै पोलेर होइन ननस्टप आँसु आउँछ कि, अनि नाक पुरै बन्द हुने होइन, नाकबाट सासै फेर्न नसक्ने हुन्छ कि, नाक चिलाएको चिलै, अनि त्यो सिँगान त यति बग्छ कि पुस्दा पुस्दा यो नाकै यत्रो हुन्छ रातो भएर, अनि हात छेउ ननस्टप आउने कि। कसैलाई अब होइन त्यो खुर्सानीको खार लागेको थाहा छ भने है, खुर्सानी पोल्दाखेरि खार लाग्छ नि, हात छेउ आएर आँसु आएर आँखा पोल्छ नि, सेम त्यस्तै हुन्छ कि। लगभग फेब्रुअरीको इन्डदेखि होइन, अनि यो फेब्रुअरी भयो मार्च अप्रिलको इन्डसम्म त खत्तम हुन्छ कि। अहिले चाहिँ बरु अहिले अलिक ठिक भइरहेछ है, मलाई चाहिँ त्यति साह्रो छैन, त्यो हल्का फुल्का चाहिँ हुन्छ। तर अस्तिको 2-3 हप्ता अगाडि एकचोटि चाहिँ सासै फेर्न नसकेको क्या नाकबाट, अनि मुखबाट सास फेर्नु पनि भएको थियो, नाकै पुरै टाल्लेर होइन, राति सुत्न यस्तो गाह्रो भएको, आँखा चिलाएर यस्तो गोलभेडा जस्तो भएको थियो। त्यही भएर जापानको बेस्ट टाइम पनि यही हो, सबभन्दा वर्स्ट टाइम पनि यही हो कि। यसको लागि चाहिँ केही त गर्नुपर्ने हो कि यार यो जापानले नि, यस्तो तनाव गराउँछ यार यो एलर्जीले। अनि हुने मान्छेलाई चाहिँ सधैँ हरेक वर्ष हुन्छ होइन, नहुनेलाई फेरि कहिल्यै हुँदैन कि। अनि जहिलेदेखि स्टार्ट भयो त्यो टाइमदेखि नेक्स्ट इयरबाट चाहिँ सधैँ हुन्छ कि। मलाई पनि जापान आएको लगभग 6-7 वर्ष जति पछिबाट सुरु भएको हो, यहीँ इबाराकी आएदेखि सुरु भएको कि। फुकुओकामा धेरै जङ्गल थिएन, त्यही भएर त्यति साह्रो भएको थिएन, अनि मेन सिटीमै बसिन्थ्यो नि त, त्यही भएर यहाँ चाहिँ जङ्गलै जङ्गल वरिपरि होइन, त्यही भएर ठ्याक्कै सुरु भयो। त्यहाँदेखि एभ्री इयर भइरहेछ। क्या तनाव गराउँछ कि त्यो, झन् एकदम एक्सट्रिम हुनेहरूलाई त है अनुहारै यत्रो हुने क्या सुन्निएर, त्यो चिला चिलाइ गर्ने रे पुरै अनुहारै होइन। हस्पिटल पनि जानुपर्छ कि एकदम लास्टै धेरै भयो भने चाहिँ। तर औषधि खाएर पनि त्यति काम छैन यार, त्यो औषधिले पनि खाइन्जेल मात्रै ठिक पार्दो रहेछ। अनि भोलिपल्ट फेरि त्यो धुलो नाकमा छिर्यो भने फेरि सेम जस्ता जस्तै कि। अनि त्यो ड्रग स्टोरहरूतिर किनेको औषधिले चाहिँ खासै कामै नगर्ने रहेछ कि। हस्पिटल त्यो मेडिकलै गएर अनि डक्टरको प्रिस्क्रिप्सन लिएर औषधि दियो भने बल्ल त्यसले चाहिँ अलि राम्रो काम गर्ने रहेछ। साथीहरूले चाहिँ त्यस्तो गर्छ है, कसै कसैले त लास्टै हुने नि छ कि मेरो साथीहरू, तिनीहरू चाहिँ हस्पिटल जान्छ, म चाहिँ अहिलेसम्म गएको छैन। सकेसम्म चाहिँ औषधि नखाइकनै निको पार भन्दो रहेछ कि, त्यही भएर हो।
यहाँनिर चाहिँ सायद यही बोटिङ गर्नको लागि होला गाडीहरू आएर पार्किङ गर्दै रहेछ। त्यही भएर गाइज मलाई चाहिँ त्यही लाग्छ, साकुरा पनि मलाई आजकल त्यति इन्ट्रेस्ट छैन, यही भ्लग बनाउनलाई भनेर मात्रै आज यसो हिँडिदिएको है, नभए चाहिँ म हिँड्ने मान्छे होइन। आज घरमा बरु बस्दिन्थेँ, सबजनाले बनाउनु बनाउनु भनेर मात्रै बनाइदिएको। यहाँ बसेर एकछिन भ्यू हेर्नु पऱ्यो। अब त्यति साह्रो ठुलो ताल त होइन है यो नि, मान्छेले बनायो होला तर यार ताल पनि टक्क लाएर चारतिरबाट खनेर अनि बिचमा मात्रै पानी भरे जस्तो देखिन्छ कि। त्यहाँको ड्याम चाहिँ कत्रो ठुलो रहेछ है, ऊ वहाँ पर छ ऊ ड्याम। ल त्यही हो गाइज कुराहरू चाहिँ है, जापानको साकुरा नि हेऱ्यो होइन, खाफुन्सो एलर्जीको नि कुरा गरिहाल्यो। अनि कसैलाई यो महिनातिर त्यस्तै हाच्छिउहरू आउने सिँगानहरू आउने छ भने चाहिँ रुगाखोकीको औषधि खाएर हुँदैन है, त्यही हो खाफुन्सो भएको हो। यो टाइममा चाहिँ लास्टै हुन्छ सबैलाई, अनि त्यही भएर लास्टै भयो भने चाहिँ हस्पिटल गएर चेक गरेर औषधि खायो भने चाहिँ रुगाखोकीको औषधिले निको हुँदैन यो। ल है त गाइज, पछि फेरि भ्लगहरू बनाइहाल्छु। ल आजको लागि नि जय नेपाल है त,